के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको माध्यमबाट अङ्ग्रेजी जिरो लेभलबाट सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। क्लासको बारेमा बुझ्नको लागि तपाईहरुले मलाई दिइएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै उपलब्ध गराउनेछु। र यो क्लास चाहिँ हाम्रो फागुन 13 गतेबाट सुरु हुने भनिएको थियो, तर कमिङ इलेक्सनको कारणले गर्दा हाम्रो यो क्लास चाहिँ 13 गतेबाट सञ्चालन गर्न सम्भव भएन। सो फागुनको 23 गतेबाट चाहिँ हाम्रो यो क्लास सुरु हुँदैछ। सो सबैजनाले समयमै सम्पर्क गर्न सक्नुहुन्छ।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि 50 नेपाली सेन्टेन्सेस लिएर आएको छु, जसलाई हामी यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। र यी सेन्टेन्सेसहरूको माध्यमबाट चाहिँ आज तपाईहरुले आफ्नो इङ्ग्लिसको लेभललाई जाँच्नुपर्ने हुन्छ। आजको हाम्रो टपिक नै छ आफ्नो इङ्ग्लिसको लेभल जाँच्नुहोस्। सो यहाँ जति पनि सेन्टेन्सेसहरू छन्, यी सेन्टेन्सेसहरू कुनै न कुनै ग्रामरको रुलबाट बनेका हुन्छन् भने यी सेन्टेन्सहरूलाई कतिको तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ चेक गर्नुहोस् र तपाईँहरूको सेन्टेन्स बनाउन सक्ने क्षमता कतिको छ थाहा पाउनुहोस् है त। सो आजको भिडियो अति नै महत्त्वपूर्ण छ, अन्तिम समय हेर्नुहोला, अलिकति पनि नछुटाइकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको क्लास पहिलो सेन्टेन्सबाट। ओके, टपिक नै छ कि आफ्नो इङ्ग्लिसको लेभल जाँच्नुहोस्। सो हरेक सेन्टेन्सहरूलाई बनाउने कोसिस गर्नुहोस् भिडियोलाई पज गर्दै, अनि त्यसपछि मिल्यो कि मिलेन चेक गर्नुहोस् है त। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। यो देशमा आफ्नो अधिकारको लागि हामी आफैले लड्नुपर्छ, लड्नुपर्छ। अब राम्रोसँग हेर्नुहोस् कुन स्ट्रक्चरबाट बन्छ, सोच्नुहोस्, दिमाग लगाउनुहोस्, अनि यसको इङ्ग्लिस के हुन्छ बनाउनुहोस् है त। सो यसको इङ्ग्लिस हुन्छ आफैले लड्नुपर्छ, कुनै पनि काम आफैले गर्नुपर्छ, यो हाम्रो बाध्यता हो। यो बाध्यतावाला फिलिङ दिनको लागि हामीले युज गर्छौँ have to, has to. Okay, यसमा हाम्रो have to use हुन्छ। सो यसमा हुन्छ सबैभन्दा पहिला subject we have to है, we have to fight, we have to fight for our rights ourselves in this country. We have to fight for our rights ourselves in this country. यो ourselves को अर्थ हुन्छ हामी आफै लड्नुपर्छ कि हामी आफैले लड्नुपर्छ। सो यसमा यो have to plus V1 भन्ने स्ट्रक्चर युज हुँदो रहेछ। मिल्यो कि मिलेन चेक गर्नुहोस् र आफ्नो इङ्ग्लिसको लेभल जाँच्नुहोस्। ओके, ल तपाईँहरू अहिले प्रेजेन्टमा कुन स्टेटमा हुनुहुन्छ इङ्ग्लिस सिक्नको लागि? एकदम बेसिकमा हुनुहुन्छ कि ठिकठाक इन्टरमिडिएटमा हुनुहुन्छ कि अलि एडभान्स लेभलमा हुनुहुन्छ, त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। ओके, अर्को सेन्टेन्स हेर्नुहोस्। समय नआइकन भाग्य बदलिँदैन, समय नआइकन भाग्य बदलिँदैन। यसको इङ्ग्लिस के हुन्छ? ट्राई गर्नुहोस्, बनाउनुहोस्। अब यसको अर्थ हुन्छ समय नआइकन भाग्य बदलिँदैनको अर्थ समयभन्दा अगाडि नै भाग्य बदलिँदैन भन्न खोजेको। मिनिङ बुझ्नु पर्यो, त्यो अनुसारको इङ्ग्लिस बनाउनु पर्यो है त। सो भाग्य बदलिँदैन, यो त सिम्पल प्रेजेन्ट टेन्स हो। के हुन्छ? भाग्य, destiny does not change before time. Destiny does not change before time. यसरी है त। नेक्स्ट सेन्टेन्स, आफ्नो सपना साकार बनाऊ अथवा आफ्नो सपना साकार पार। ओके, यसको इङ्ग्लिस हुन्छ turn your dreams into reality. सपना साकार पार्नुलाई turn your dreams into reality अथवा make your dreams come true. Make your dreams come true. यो दुवैको अर्थ हुन्छ सपना साकार पार्नु, आफूले सोचेको कुरा पुरा गर्नु हैन। So make your dreams come true अथवा turn your dreams into reality.
Both are correct. यो भर्ब त हो, यसलाई याद गर्नुहोस्, सजिलो हुन्छ। हुनसक्छ भने मलाई माफ गरिदेऊ। यसलाई कसरी भन्ने? हुनसक्छ भने मलाई माफ गरिदेऊ। अब मलाई माफ गरिदेऊ इम्पेरेटिभ सेन्टेन्स हो। Forgive me, forgive me. हुनसक्छ भने भन्नुको अर्थ के हो? If possible, यदि सम्भव छ भने मलाई माफ गरिदेऊ भन्नु खोजेको है। मिनिङ एउटै हो। Forgive me if possible. मलाई थाहा छ यो सुन्दा अनौठो लाग्छ तर यो सत्य हो। मलाई थाहा छ यो सुन्दा अनौठो लाग्छ तर यो सत्य हो। अब मलाई थाहा छ, I know, यो सुन्दा अनौठो लाग्छ, यसको हुन्छ it sounds. Sound भनेको भर्ब हो, V5 use भइरहेछ किनकि सिम्पल प्रेजेन्ट हो। It sounds strange तर यो सत्य हो। बट it is true अथवा it's true, but it's true. यसरी है त, तिनवटा सेन्टेन्स यसमा है। ऊ कहिले आफ्नो खुसी देखाउँदैन। कहिले देखाउँदैन, कुन स्ट्रक्चरमा पर्छ हेर्नु त? सिम्पल प्रेजेन्टको नेगेटिभ है, यो सिम्पल प्रेजेन्टको नेगेटिभ हो। सोच्नुहोस्, बनाउनुहोस्। अब ऊ ही कहिल्यै देखाउँदैन भनेपछि नेभर भयो। He never shows his happiness. He never shows his happiness. ऊ कहिले आफ्नो खुसी देखाउँदैन। ओके, मसँग केही गर्ने समय छैन। मसँग केही गर्ने समय छैन। सोच्नुहोस् यसको इङ्ग्लिस के हुन्छ, यसलाई कसरी इङ्ग्लिसमा भन्ने है त? मसँग केही गर्ने समय छैन, मसँग केही छ छैन, have verb लाग्छ। यसको इङ्ग्लिस हुन्छ I don't have time. I don't have time, मसँग समय छैन। अब केही गर्ने, यसलाई भन्छ जोड्नु पऱ्यो भर्बलाई टुले, to do anything. I don't have time to do anything. भगवान्ले चाहे भने तिमीले सबथोक पाउनेछौ। भगवान्ले चाहे भने तिमीले सबथोक पाउनेछौ। भगवान्ले चाहे भने, यदि, if the God wills, विलको अर्थ चाहनु, विल्स V5 है। यो will भनेको फ्युचरवाला will होइन। If the God Wills, तिमीले सबथोक पाउनेछौ। You will get everything. Simple future टेन्सको sentence हो। टेन्स त जान्नु पर्यो होइन, इङ्ग्लिस ग्रामरकै एउटा कन्सेप्ट हो कि यो सबै है। अनि मेन सेन्टेन्स सिम्पल फ्युचर छ, यो हाम्रो सिम्पल प्रेजेन्टमा हुन्छ। यो विल्स भनेको सिम्पल प्रेजेन्ट टेन्स हो किनकि V5 use भइरहेछ। सो ग्रामरको कन्सेप्ट हो, तपाईँले ग्रामरको कन्सेप्टलाई चिन्न सक्नुभयो भने यो सेन्टेन्स बन्छ है त। तिमीले आफ्नो मोबाइल कहाँ हरायो? सोच्नुहोस् यसको इङ्ग्लिस के हुन्छ, सोच्नुहोस्। तिमीले आफ्नो मोबाइल कहाँ हरायो? कहाँ हरायो? सिम्पल पास्टको WH question हो यो। यसको इङ्ग्लिस हुन्छ where did you lose your mobile? Where did you lose your mobile? म गल्ती गर्छु तर तिनीहरूबाट सिक्छु। के हुन्छ यसको इङ्ग्लिस? यसलाई कसरी भन्ने इङ्ग्लिसमा? म गल्ती त गर्छु तर तिनीहरूबाट सिक्छु। म गल्ती गर्छु तिनीहरूबाट सिक्छु। दुवै सिम्पल प्रेजेन्ट टेन्स हो यो है। I make mistakes, म गल्ती गर्छु, बट I learn, सिक्छु, तिनीहरूबाट, from them. I make mistakes but I learn from them. I make mistakes but I learn from them. यसरी। यदि हार्न डरायो भने जित्न सकिँदैन। यदि हार्न डरायो भने जित्न सकिँदैन। यदि हार्न डरायो भने, if You are scared to lose. नेपालीमा तिमी लेखाएको छैन, तर यु कहाँबाट आयो भन्ने ठान्नु होला। यसको अर्थ नै यदि तपाईँ हार्न डराउनु भयो भने जित्न सक्नुहुन्न भन्नु खोजेको मिनिङ बुझ्नु पऱ्यो है। यसमा उही राखे पनि हुन्छ, if we are scared to lose भने पनि हुन्छ। स्केयर्डको अर्थ के हुन्छ? डराएको है त। If you are scared to lose, यदि हार्न डरायो भने, डराउनु भयो भने जित्न सक्नुहुन्न। You can't win. यस्तो सेन्टेन्सलाई यसरी इङ्ग्लिसमा भन्नुपर्छ, if you are scared to lose you can't win. Practice गर्नुहोस्, युज गर्नुहोस् डेली लाइफमा, बोल्न सकिन्छ है त। तिम्रो कुरा मेरो समझभन्दा बाहिर छ। कोही मान्छेको कुरा हामी बुझ्दैनौँ नि, तिम्रो कुराहरू चाहिँ मेरो समझभन्दा, म बुझ्नै सक्दिनँ, मेरो समझभन्दा बाहिर छ। कसरी भन्ने यसलाई इङ्ग्लिसमा? यो टक्स, यो टक्स भनेको V5 होइन, यो नाउन होला है त। यो टक्स भनेको तिम्रो कुराहरू, आर बाहिर छ भन्नलाई बियोन्ड, बियोन्ड my समझ, understanding. Your talks are beyond my understanding. That means I can't understand your talks भन्न खोजेको है त। त्यो पनि मिल्छ, यो अलि स्ट्यान्डर्ड तरिका हो। Your talks are beyond my understanding. भगवानको दयाले सब थोक ठिक हुनेछ। भगवानको दयाले, भगवानको कृपाले सबै थोक ठिक हुनेछ, सब थोक ठिक हुनेछ भविष्यमा। भगवानको दयाले कसरी भन्ने यसलाई? यसलाई भनिन्छ by the grace of God. By the grace of God सब थोक ठिक हुनेछ। Everything will be fine. Everything will be fine by the grace of God. Okay, सम्झिनुहोस् यो phrase, by the grace of God अर्थ हुन्छ भगवानको कृपाले, भगवानको दयाले। यो फ्रेज या युज गर्नुहोस् यसलाई याद गरेर। तिम्रो कारणले गर्दा मेरो इज्जत माटोमै मिल्यो। हामी यस्तो सेन्टेन्स धेरै बोल्ने गर्छौँ। तिम्रो कारणले गर्दा मेरो इज्जत माटोमै मिल्यो। कुन स्ट्रक्चर होला? कुन structure? Simple past tense. Okay, मेरो इज्जत यानि मेरो रेपुटेसन भन्नु खोजे, my reputation माटोमै मिल्नु, माटोमा मिल्नुलाई इङ्ग्लिसमा फल टु the ground भन्छ। फलको भिटो हुन्छ fell to the ground. My reputation fell to the ground. तिम्रो कारणले गर्दा, तिम्रो कारणले गर्दा, because of you. सम्झिनुहोस्, मेरो कारण, तिम्रो कारणले गर्दा मेरो इज्जत माटोमा मिल्यो। My reputation fell to the ground because of you. यसरी बोल्नुहोस्, यस्तो सेन्टेन्स बोल्नु छ भने प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई कुनै मद्दत चाहियो भने मलाई भन्नुहोला। तपाईँलाई कुनै मद्दत चाहियो भने मलाई भन्नुहोला, मलाई भन्नुहोला। Let me know यानि मलाई थाहा दिनुहोला। Let me know if you need any help. Let me know if you need any help. यसरी है त। सिचुएसनलाई बुझ्ने, सेन्टेन्स बनाउने, स्ट्रक्चर जान्नु पऱ्यो। अब यो let me know कसरी भएको? अब मलाई भन्नु होला भन्नलाई let me know कन्ठै गऱ्यो भने त आउँछ, तर लेटको युज सिक्नुभयो भने तपाईँ यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ। If you need any help, if conditional use भइरहेछ, निड सिम्पल प्रेजेन्ट टेन्स। ग्रामरको रुलहरू छ कि यो भित्र। हुन त तपाईँले यसलाई याद गर्नुभयो भने ठिक छ, बोल्न जान्नुहुन्छ यतिको कुरा, तर बिर्सिन्छ याद गरेको कुरा। ग्रामरकोबाट जाने भने त कहिले बिर्सिँदैन, आफै सेन्टेन्स बनाउन सकिन्छ है त। सिक्नुपर्छ त्यही भएर। मेरो निजी मामलामा हस्तक्षेप नगर। मेरो निजी मामलामा हस्तक्षेप नगर। यो इम्पेरेटिभ नेगेटिभ। Don't interfere. इन्टरफियरको अर्थ के हुन्छ? हस्तक्षेप गर्नु। Don't interfere in my personal matters. Personal matters भने निजी मामला। ओके, निजी मामलामा हस्तक्षेप नगर। Don't interfere in my personal matters, यसरी बोल्नु पर्यो। मेरो असफलताले मलाई ठुलो पाठ सिकाएको छ। यसलाई कसरी बनाउने? ठुलो पाठ सिकाएको छ, सिकाएको छ, प्रेजेन्ट पर्फेक्ट टेन्सको पोजिटिभ सेन्टेन्स हो। बनाउनुहोस् यसलाई, कोसिस गर्नुहोस् पहिला आफै। मेरो असफलताले, my failure has लाग्छ यसमा, ह्याज टट सिकाएको छ, मी मलाई, अ बिग लेसन के सिकाएको छ? ठुलो पाठ। My failure has taught me a big lesson. Okay, यो प्रेजेन्ट पर्फेक्ट टेन्सको पोजिटिभ सेन्टेन्स हो, त्यही भएर has plus V3 use भइरहेछ है त। ग्रामरको पार्ट हो यो पनि, कन्सेप्ट हो, यो सिक्नुपर्छ। सिकेपछि यस्तो सेन्टेन्स आफै बनाउन सकिन्छ, कण्ठ गर्नु पर्दैन। तिमीले धेरै राम्रो काम गर्यौ, तिमीले धेरै राम्रो काम गर्यौ, गर्यौ के भन्ने यसलाई इङ्ग्लिसमा कसरी भन्ने? तिमीले धेरै राम्रो काम गर्यौ, गर्यौ, काम गर्यौ, सिम्पल पास्टमा। Okay, you did a great job, you did a great job. कोही मान्छेले केही कुनै राम्रो काम गर्यो भने हामी भन्छौँ नि, तिमीले धेरै राम्रो काम गर्यौ, बधाई छ, you did a great job. Okay, मलाई सन्चो छैन। धेरै हुन्छन् इङ्ग्लिसमा तरिकाहरू बनाउने है, ग्रामरको कन्सेप्ट जानेपछि धेरै सजिलो हुन्छ यो कुराहरू। मलाई सन्चो छैन, अब प्रेजेन्टको कुरा हुँदैछ। I am not well, I am not fine, I am not feeling well पनि हुन्छ। I am not feeling well, मलाई सन्चो महसुस भइरहेको छैन। प्रेजेन्ट कन्टिन्युसबाट बनेको यो चाहिँ, हेर्दा प्रेजेन्ट कन्टिन्युस देखिँदैन नि त, यसलाई त I am not well मात्र भन्ने नि हुन्छ, फिलिङ नबोले नि हुन्छ। I am not well, I am not feeling well, both are correct. ल, इङ्ग्लिसमा ठ्याक्कै हुबहु ट्रान्सलेसन भन्ने हुँदैन क्या, लजिक बुझ्ने हो, सेन्टेन्स मिल्न पऱ्यो, मिनिङ आउनु पऱ्यो। तिमी बिना यो घर खाली हुन्छ, खाली हुन्छ, तिमी बिना यो घर खाली लाग्छ, खाली खाली महसुस हुन्छ, एउटै हो भन्नु खोजेको मिनिङ है त। तिमी बिना यो घर खाली हुन्छ। This home feels empty, खाली हुन्छ ल, फिल एम्प्टी, फिलको V5 feels, simple present tense हो नि त, त्यही भएर this home feels empty without you, तिमी बिना यो घर खाली लाग्छ। This home feels empty without you, simple present tense है त। ऊ तिमीसँग रिसाएको जस्तो देखिन्छ भनेको ऊ तिमीसँग रिसाएको जस्तो छ, सो हेर्दा रिसाएको जस्तो देखिन्छ क्या हो, देखिन्छ। के लगाउने होला, ट्राई गर्नुहोस्। He seems, he seems, ऊ देखिन्छ, रिसाएको जस्तो देखिन्छ। He seems angry with you, he seems angry with you. यसलाई छ नि he seems to be लगाउनु पनि मिल्छ, he seems to be angry with you, यो पनि मिल्छ। He looks पनि मिल्छ, he looks angry with you. धेरै छन् तरिकाहरू। सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्स भनेको सिमको V5 हो। V5 कहाँ लाग्छ? जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा लाग्छ। जसलाई टेन्स थाहा छ उहाँले यो बुझ्नुहुन्छ। मलाई यो बुझ्न केही समय लाग्यो, मलाई यो बुझ्न केही समय लाग्यो। कुनै पनि काम गर्न यदि समय लाग्यो, समय लाग्यो भन्नको लागि के लगाउने? मैले सिकाइसकेको छु युट्युबमा है, ट्राई गर्नुहोस्। कसरी भन्ने होला यहाँ हेर्नुहोस्। It took me some time, मलाई केही समय लाग्यो यो बुझ्न। To understand this, I took some time, sorry, it took some time, it took me some time to understand this. It took me some time to understand this. Simple past टेन्समा यो it टेक्सवाला भिडियोमा मैले डिटेलमा सिकाएको छु यसलाई। It takes भन्ने भिडियो छ, त्यसमा सिकाएको छु है त। ग्रामरको कन्सेप्ट हो यो है, कहाँबाट आयो टेक बुझ्नु पऱ्यो। उसलाई धेरै नपुलपुल्याऊ। ओके, यहाँनिर हल्का मिस्टेक भएछ। उसलाई धेरै नपुलपुलाऊ।
यो इम्पेरेटिभको नेगेटिभ हो। डोन्ट, पुलपुल्याउनुलाई भन्छ प्याम्पर। Don't pamper him अथवा her very much, too much. Don't pamper him too much, too much पनि हुन्छ हैन, अति नै नपुलपुल्याऊ भने। म 15 मिनटमा फर्किनेछु, फर्किनेछु। सोच्नु है कसरी भन्ने यस्तो सेन्टेन्सलाई। यो सिम्पल फ्युचर टेन्स हो। I will, अब रिटर्न पनि भन्न मिल्छ, I will be back भने पनि भयो, म फर्किन्छु। I will be back in 15 minutes. I will be back in 15 minutes. Okay. तिमीले किन आफ्ना साथीहरूलाई निराश बनायौ? कसरी भन्ने यो सेन्टेन्सलाई इङ्ग्लिसमा? तिमीले किन आफ्ना साथीहरूलाई निराश बनायौ? निराश बनायौ, that means पास्टको कुरा हो, सिम्पल पास्ट हो यो। सिम्पल पास्टको WH question. Why did you, helping verb did लाग्छ। Why did you disappoint your friends? Why did you disappoint your friends? Why did you disappoint your friends? तिमीले किन आफ्नो साथीहरूलाई निराश बनायो? सिम्पल पास्ट टेन्सको रुल लागिरहेछ। यो सेन्टेन्स त्यसै बनाएको छैन, एउटा नियमबाट बनाएको छ यो सेन्टेन्स। सो नियम सिक्नुपर्छ यो, अनि आफै भन्छ। कण्ठ गरेर त कति याद हुन्छ र, हेरुन्जेल सजिलो जस्तो लाग्छ, भिडियो हेर्न छोडेपछि आउँदैन। फेरि तिमीले कहिल्यै काम गर्नु पर्दैन। कहिलेकाहीँ हामी बोल्छौँ नि, अहिले यो काम गर अनि फेरि तिमीले कहिल्यै काम गर्नु पर्दैन। कस्तो सेन्टेन्स हो यो, कसरी बनाउने यसलाई? यो फ्युचरको कुरा हो। फेरि पनि तिमीले कहिले पनि काम गर्नु पर्दैन, फ्युचरको कुरा हो। फ्युचरमा कुनै पनि काम गर्नुपर्छ, गर्नु पर्दैन के भन्छ मैले सिकाइसकेको छु। Will have to use हुन्छ है त। You will, कहिल्यै गर्नु पर्दैन, नेभर आउँछ। You will never have to work again. You will never have to work again. तिमीले फेरि कहिल्यै काम गर्नु पर्दैन। ओके। उसले कसैको लागि केही गरेको छैन। उसले कसैको लागि केही गरेको छैन, गरेको छैन, गरेको छ। सोच्नुहोस् कुन टेन्स है, सोच्नुहोस् कुन स्ट्रक्चर छ ग्रामरको। ओके, सोच्नुहोस्। यसको इङ्ग्लिस हुन्छ he hasn't, has not, यानि hasn't done anything. He hasn't done anything for anyone. He hasn't done anything for anyone. उसले कसैको लागि केही गरेको छैन। He hasn't done anything for anyone. Okay. यहाँबाट चुपचाप निक्लिहालौँ। कहिलेकाहीँ बोल्छौँ नि हामी, यहाँबाट चुपचाप निक्लिहालौँ है, होइन भने फेरि गाह्रो हुन्छ हामीलाई। बोल्छौँ नि हामी, we often speak such sentences. So what is the English translation of this sentence? राम्रोसँग सोचेर स्ट्रक्चर लगाउनुहोस्। निक्लिहालौँ, हामी यहाँबाट निक्लिहालौँ, यो भन्नु चाहिँ हामी हो, यहाँबाट चुपचाप निक्लिहालौँ मतलब हामी निक्लिहालौँ। यस्तो यस्तो गरौँ, उसो गरौँ, यसो गरिहालौँ, यसलाई हामी लगाउँछौँ let's get out of here. निक्लिनुलाई, कुनै पनि ठाउँबाट निक्लिनुलाई get out of here. Let's get out of here quietly. चुपचाप भनेको क्वाइटली। यसलाई सिम्पल तरिका let's leave मात्र बोले हुन्छ, गेट आउट अफ here नबोलेर let's leave quietly यो पनि मिल्छ। गेट आउट अफ here भनेको हामी यहाँबाट चुपचाप निस्किहालौँ। ओके। उसले तिमीलाई पर्खिरहेको छ, उसले तिमीलाई पर्खिरहेको छ, पर्खिरहेको छ। सो स्ट्रक्चर सिक्नु त के हुन्छ, यो माथिको नि ग्रामर हो, ग्रामर सिक्नु पऱ्यो। यसको इङ्ग्लिस हुन्छ he is waiting for you. ऊ तिमीलाई पर्खिरहेको छ। प्रेजेन्ट कन्टिन्युस टेन्स हो यो, त्यही भएर is waiting, is plus before. Structure पहिला सुरु कुन स्ट्रक्चरमा छ चिन्नु पऱ्यो, अनि त्यो स्ट्रक्चर हामीले लाउनु पऱ्यो, बस बनिहाल्यो। He is waiting for you, कति सजिलै बनिहाल्यो भनिरहेको छु मैले, होइन? सजिलै छ प्र्याक्टिस गऱ्यो भने। ऊ पागल भइसकेको छ, ऊ पागल भइसकेको छ। अब एउटा त यसको के हुन्छ भने भइसकेको छ, present perfect, he has got mad, एउटा यो हुन्छ, he has got mad, एउटा यो गट म्याड, गेट म्याडको भित्री प्रेजेन्ट पर्फेक्टको पोजिटिभ सेन्टेन्स हो, टेन्स हो यो। अर्को तरिकाले यसलाई he is out of his mind, he is out of his mind, यसरी पनि हुन्छ। सेन्टेन्सको मिनिङ एउटै हो जसरी बोले पनि। ओके, सो इङ्ग्लिसमा ट्रान्सलेसन भन्ने हुँदैन, लजिक हुन्छ, लजिकल्ली त्यसको मिनिङ दिने हो। कुनै औषधिले ऊमाथि काम गरेन, उसलाई काम गरेन, कुनै औषधिले उसलाई काम गरेन। नो मेडिसिन्स काम गरेन, सिम्पल पास्टको नेगेटिभ हो, नो आइसकेपछि नट चाहिँदैन, डिड पनि आउँदैन, सिधै worked. No medicines worked on him, उसलाई कुनै पनि औषधिले काम गरेन अथवा ऊमाथि कुनै पनि औषधिले काम गरेन। No medicines worked on him. के हेर्दैछौ? आफ्नो काम सकाऊ। हामी बोल्छौँ नि, के हेर्दैछौ? आफ्नो काम सकाऊ। कसरी भन्ने यसलाई इङ्ग्लिसमा सोच्नुहोस्, सोचेर बनाउनुहोस्, टेस्ट गर्नुहोस्, आफ्नो इङ्ग्लिसको लेभल चेक गर्नुहोस्, कतिको सेन्टेन्सहरू तपाईँले बनाउन सक्दै हुनुहुन्छ, कतिको बनाउन सकिरहनु भएको छ, आत्ममूल्याङ्कन गर्नुहोस्, सेल्फ इभ्यालुएसन। के हेर्दैछौ? यो प्रेजेन्ट कन्टिन्युस हो, WH question. What are you looking at? What are you looking at? आफ्नो काम सकाऊ, फिनिस your work अथवा फिनिस your task, आफ्नो काम सकाऊ। यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स भयो, यो चाहिँ प्रेजेन्ट कन्टिन्युसको WH question भयो। ग्रामरको रुल नै भयो भने मैले बिहानदेखि केही खाएको छैन, बिहानदेखि दिमागमा आयो होला पक्कै पनि कुनै स्ट्रक्चर लाग्छ, केही पनि खाएको छैन, मैले केही खाएको छैन, प्रेजेन्ट पर्फेक्टको नेगेटिभ यो। I haven't eaten anything, बिहानदेखिलाई since morning, मैले बिहानदेखि केही खाएको छैन भन्नु पऱ्यो भने I haven't eaten anything since morning. Present perfect टेन्समा since for लागेर आउँछ। यो पनि ग्रामरको रुल हो, सबै रुल हो एक्चुअली। हामीले बोल्ने इङ्ग्लिसमा बोल्ने सेन्टेन्सहरू 98% ग्रामरको रुल नै हो। 2% भनेको त्यस्तो रुलभन्दा पनि अलिकति सिचुएसनले गर्दाखेरि बोल्नुपर्ने कुरा हुन्छ, अदरवाइज 98% त नियम नै हो, ग्रामरै सिक्नुपर्छ। मलाई आशा छ उसले मलाई मिस गर्नेछ। यसलाई कसरी भन्ने? मलाई आशा छ उसले मलाई मिस गर्नेछ। मलाई आशा छ भन्नलाई I hope, मलाई आशा छ, सिम्पल प्रेजेन्ट। उसले मलाई मिस गर्नेछ, simple future. He will miss me. I hope he will miss me. तिमीले उसँग न्यु खोज्नु हुँदैन थियो, बर्बाद भयो। तिमीले उसलाई न्यु खोज्नु हुँदैन थियो, तर तिमीले न्यु खोज्यौ। पास्टमा यसो गर्नु पर्थ्यो, यस्तो गर्नु हुँदैन थियो भन्नुपर्दा के लाग्छ? मैले सिकाइसकेको छु, यो पनि ग्रामर नै हो। बनाउनुहोस्, कसरी बनाउनुहुन्छ यो? तिमीले उसँग न्यु खोज्नु हुँदैन थियो, यसको इङ्ग्लिस हुन्छ you should not have, यानि सुडन्ट have. V3 चाहिन्छ। अब न्यु खोज्नुको इङ्ग्लिस हुन्छ mess with, so messed with. You shouldn't have messed with him. You shouldn't have messed with him. हामी भर्खरै घर आइपुगेका छौँ। आइपुगेका छौँ यानि आइपुगिसकेका छौँ। कुन स्ट्रक्चर हो यो? सोच्नुहोस्, यसमा इङ्ग्लिसमा कसरी बनाउनुहुन्छ? हामी भर्खरै घर आइपुगेका छौँ।
भर्खरै हामी घर आइपुगेका छौँ, आइपुगिसकेका छौँ। Present perfect, we have just arrived at home. We have just arrived at home. We have just arrived at home. हामी भर्खरै घर आइपुगेका छौँ। प्रेजेन्ट पर्फेक्टको पोजिटिभ सेन्टेन्स। ग्रामरको नियम है त, ग्रामरको नियम नभए त nothing is going to happen. उनीहरू कहिल्यै फ्रान्स गएका छैनन्। उनीहरू कहिल्यै फ्रान्स गएका छैनन्। युरोपको त अरू धेरै धेरै देशहरू गइसके, तर फ्रान्स कहिल्यै गएका छैनन्। एक्सपिरियन्सको कुरा हुँदैछ, कस्तो लाग्छ यसमा? मैले सिकाएको छु है, यो प्रेजेन्ट पर्फेक्ट हो जब अनुभवको कुरा आउँछ। They present पर्फेक्टमा have लाग्छ। कहिले गएका छैनन्, नेभर। अनुभवमा गन हुँदैन, जहिले बिन हुन्छ। They have never been to France. They have never been to France. They have never been to France. उनीहरू कहिल्यै फ्रान्स गएका छैनन्। यस्तो खालको सेन्टेन्स बोल्नु पऱ्यो भने यसरी बोल्नुहोस् है त। ऊ एकदमै रिसाएको छ, उसले तिमीलाई हिर्काउन सक्छ। ऊ एकदमै रिसाएको छ। He is very angry. He is very angry. उसले तिमीलाई हिर्काउन सक्छ, सक्छ भने सम्भावना छ। He might hit you. ल हेर्नुहोस्, मे माइटको कुरा हुन्छ यसमा। He may hit you पनि हुन्छ, may might. He is very angry, he might hit you. ऊ धेरै रिसाएको छ, उसले तिमीलाई हिर्काउन सक्छ, हान्न सक्छ, पिट्न सक्छ। म आफ्नो पैसा नलिकन जान्न। एकदम बोल्छु नि हामी यसरी, म आफ्नो पैसा नलिकन जान्न। जान्न यानि अब यसलाई नेपाली अनुसार हेर्दा त के हुन्छ, कुन स्ट्रक्चर लाग्छ? ट्राई गर्नुहोस् है। नेपाली अनुसार त I won't go, simple future लाग्छ। अनि आफ्नो पैसा नलिकन भन्नलाई without my money, I won't go without my money. तर लजिकली जब म आफ्नो पैसा नलिकन जाँदै जान्न भने कोही मान्छेले एकदम भित्रैबाट सोध्छ नि, त्यसलाई will go won't go भन्नुभन्दा पनि यसलाई I am not leaving, I am not leaving without my money, I am not leaving without my money, okay. यसरी म आफ्नो पैसा नलिकन जाँदै जान्न, जे पर्ला पर्ला। I am not leaving, म निस्किनेवाला छैन, होइन, म निस्किन्न, म जान्न। मलाई तिमीमाथि विश्वास छैन। के हुन्छ होला यसको इङ्ग्लिस? यस्तो सेन्टेन्स कसरी बोल्नुहुन्छ इङ्ग्लिसमा? ट्राई गर्नुहोस्, चेक गर्नुहोस्, बनाउन सकिरहनु भएको छ कि छैन। मलाई तिमीमाथि विश्वास छैन। I don't trust you. तिमीमाथि विश्वास छैन भन्नुको अर्थ तिमीलाई म विश्वास गर्दिनँ, ट्रस्ट गर्दिनँ, भरोसा गर्दिनँ। I don't trust you. Simple प्रेजेन्टको negative sentence. पिर नगर, म सबै सम्हाल्नेछु। पिर नगर, don't worry, म सबै सम्हाल्नेछु। सम्हाल्नेछु कसरी बनाउने? यो सिम्पल फ्युचर हो। I will take care of everything. Don't worry, I will take care of everything. पिर नगर, म सबै सम्हाल्नेछु। अङ्ग्रेजी सिक्नको लागि तिमीले मेहनत गरिरहनुपर्छ। कसरी भन्ने यस्तो सेन्टेन्स? इङ्ग्लिस सिक्नको लागि तिमीले मेहनत गरिरहनुपर्छ, मेहनत गरिरहनुपर्छ, गरिरहनुपर्छ। कुन स्ट्रक्चर लाग्छ सोच्नुहोस्, दिमागमा ल्याउनुहोस्। अब पर्छ यो एउटा सल्लाहको हिसाबले गरे हो भने you should, यसमा लाग्छ keep plus V4। You should keep working hard. तिमीले मेहनत गरिरहनुपर्छ। अब अङ्ग्रेजी सिक्नको लागि to learn English. You should keep working hard to learn English. You should keep working hard to learn English. ल, यसरी बनाउनु पर्यो। हरेक सेन्टेन्सहरू आफै बनाउन सकिन्छ। यो सेन्टेन्सहरू मजाले। मलाई अहिले केही बोल्न मन लागेको छैन, मलाई अहिले केही खान मन लागेको छैन, मलाई अहिले कहीँ जान मन लागेको छैन, यसरी बोल्छौँ हामी। यसको बारेमा मैले सिकाइसकेको छु डिटेलमा। के कुन स्ट्रक्चर लाग्ला यसमा, सोच्नुहोस् त। मलाई अहिले केही बोल्न मन लागेको छैन अथवा मन छैन। नेगेटिभ सेन्टेन्स हो, सिम्पल प्रेजेन्टको हो, त्यही भएर I don't feel like, यो फिल लाइक प्लस बिफोर हो यो। I don't feel like saying anything now. I don't feel like saying anything now. मलाई अहिले केही पनि बोल्न मन लागेको छैन, केही भन्न मन लागेको छैन, यसरी बोल्छौँ। I don't feel like. पास्टको लागि I didn't feel like हुन्छ। यो फिल लाइक प्लस बिफोर, यो स्ट्रक्चर मैले सिकाएको छु डिटेलमा, भिडियो हेर्नु पऱ्यो है। तिमी एकदमै चाँडै रिसाउने स्वभावका छौ। कसरी भन्ने यसलाई? कोही मान्छे एकदम झनक्क रिसाइहाल्छ भने तिमी एकदम चाँडै रिसाउने खालको छौ के, रिसाउने स्वभावको मान्छे छौ भन्नु पऱ्यो भने you are very, चाँडै रिसाउने मान्छेलाई भनिन्छ short tempered. You are very short tempered. You are very short tempered. अर्को हेर्नु, उसले तिमीलाई छोड्नेवाला छैन। छोड्नेवाला छ, छोड्नेवाला छैन, कुनै पनि काम गर्नेवाला छ, गर्नेवाला छैन। सोच्नुहोस् कुन स्ट्रक्चर लाग्छ है त, सोच्नुहोस्। यसको स्ट्रक्चर हुन्छ he is not going to leave you, अथवा he is not going to spare you. He is not going to spare you. He is not going to leave you. यसरी कसैबाट केही आशा नराख, कसैबाट केही आशा नराख। Don't expect anything from anyone. Don't expect anything from anyone. यो इम्पेरेटिभको नेगेटिभ सेन्टेन्स हो। Don't expect anything from anyone. उसलाई तुरुन्तै अस्पताल लैजाऊ। लैजाऊ इम्पेरेटिभ नै भए पनि। टेक हिम उसलाई, टु the hospital तुरुन्तै, immediately. Take him to the hospital immediately. उसलाई तुरुन्तै अस्पताल लैजाऊ। तिम्रो बानी राम्रो छैन। तिम्रो बानी राम्रो छैन। Your habits are not good. यसरी भन्नु पर्यो। तिम्रो बानी यानि बानीहरू भन्नु खोज्या होइन। Your habits are not good. तिम्रो बानीहरू चाहिँ राम्रो छैनन्। Your habits are not good. ल, मैले तिमीलाई त्यस्तो कुराहरू भनेकोमा माफी चाहन्छु। माफी चाहन्छु, यसलाई I am sorry भनिन्छ। I am sorry, माफी चाहन्छु। भनेकोमा फर प्लस बिफोर, कुनै पनि कुरा गरेकोमा गरे बापत भन्नु भने फर प्लस बिफोर लाग्छ। I am sorry for saying ती कुरा, त्यस्तो कुराहरू, फर सेइङ those things अथवा फर सेइङ सच थिङ्स भने पनि हुन्छ। Those things, such things. I am sorry for saying such things to you.
I'm sorry for saying such things to you. यसरी तपाईँलाई पर्खिन मलाई कुनै आपत्ति छैन, आनन्दले आउनुहोस्, म पर्खिरहन्छु। तपाईँलाई पर्खिनको लागि मलाई कुनै आपत्ति छैन। ओके, मलाई आपत्ति छैन। यसको इङ्ग्लिस हुन्छ I don't mind, यानि म माइन्ड गर्दिनँ, मलाई आपत्ति छैन। I don't mind waiting for you. यो don't mind पछि बिफोर लाग्छ कि, यो माइन्ड पछि बिफोर है त। Don't mind waiting for you, I don't mind waiting for you, यसरी बनाइन्छ सेन्टेन्सलाई। हेर्नुहोस्, सो मैले यसमा 50 सेन्टेन्सेस लिएर आएँ। 50 सेन्टेन्सेसको ग्रामरको स्ट्रक्चर पनि मैले भन्दै भन्दै, सबै स्ट्रक्चर यहाँ लेख्न सम्भव छैन, भन्दै भन्दै मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। आखिर यो ग्रामरकै स्ट्रक्चर हो। जस्तै डोन्ट माइन्डमा हामीले बिफोर युज गर्यौँ, यो पनि ग्रामरको एउटा पार्ट हो। सो हरेक चाहिँ फर पछि बिफोर लगायौँ, से मात्र गरे भए के हुन्थ्यो, फर से भने नि मिल्थ्यो होला, किन बिफोर गऱ्यौँ? ग्रामरको रुल हो। जब ग्रामरको नियमहरू तपाईँले राम्रोसँग सिक्नुहुन्न, यस्तो सेन्टेन्सहरू चाहिँ आफै बनाउन चाहिँ सक्नुहुन्न, सिकेपछि आफै बनाउन सकिन्छ। ओके, सो I hope तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको छ, तपाईँले एकदम धेरै इन्जोय गर्नुभयो पक्कै पनि, र धेरै कुराहरू यहाँबाट सिक्नुभएको छ। र भिडियोलाई दोहोऱ्याएर अझै हेर्नु होला, अझै राम्रोसँग बुझिन्छ। र मोस्ट इम्पोर्टेन्टली चाहिँ तपाईँले इङ्ग्लिस ग्रामरलाई बेसिक लेभलदेखि राम्रोसँग सिक्न जरुरी छ। ओके, थोरै समय लाग्छ तर सिक्न जरुरी छ। ओके गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।